Hey there. Subscribe to my channel. And also press this bell icon.
नमस्कार, आज हामी नयाँ भिडियोका साथ उपस्थित भएका छौँ र तपाईको जीवनमा दैनिक रूपमा कस्ता किसिमका समस्या र घटनाक्रम आउँछन् र जीवनमा उपलब्धिका बाटाहरू कसरी संस्थागत गर्न सकिन्छ, जन्मकुण्डलीमा कुन कुन हिसाबमा राजयोगहरू बन्छन्, ती कुराकानी हामी यहाँ गर्नेछौँ। आउने माघ महिनाको 19 गतेबाट शुक्राचार्य, राक्षसका पनि गुरु, गुरुका पनि गुरु, शुक्र ग्रह उच्च राशि मीन राशिमा प्रवेश गर्दै हुनुहुन्छ। कुन आठवटा राशिलाई एकदमै धेरै फाइदा हुन्छ त, ती आठवटा राशिको बारेमा म तपाईहरुसँग कुराकानी गर्छु। अब आउने माघ महिनाको 19 गतेबाट फागुनको 16 गतेसम्म यो समयमा तपाईले कस्ता कस्ता खालका कामहरू गर्न सक्नुहुन्छ, कस्तो कस्तो खालको निर्णय गर्न सक्नुहुन्छ, तपाई घुम्ने प्लान गर्दै हुनुहुन्छ, एन्टरटेनमेन्ट गर्ने, रिल्याक्स, इन्जोय, कुनै समुद्रतिर तपाईलाई त्यो एकदमै समुद्रको एक किसिमको सकारात्मक इनर्जी तपाईलाई लिन मन लागिरहेको छ। शुक्र भन्ने बित्तिकै रिल्याक्स, रोमान्स अथवा एन्टरटेनमेन्टसँग सम्बन्ध राख्ने ग्रह हो। त्यो भएको हिसाबले शुक्र देवता उच्च राशिमा जाँदाखेरि तपाईहरुलाई कस्तो किसिमको प्रभाव रहन्छ त, म त्यसका बारेमा आज जानकारी गराउँछु। एकदमै अत्यावश्यक नभई नहुने जीवनमा काम लाग्ने उपयोगी कुराको बारेमा जानकारी गराउँछु। तपाईको प्रेम जीवन, तपाईको गर्लफ्रेन्ड रिसाइरहेको छ, तपाईको बोयफ्रेन्ड रिसाइरहेछ, मानसिक तनाव, टेन्सन छ, अभाव छ, मन दुखी छ, आतङ्क भइरहेको छ, मानसिक तनाव छ, पारिवारिक बेमेल छ, यो समयमा तपाईलाई राहत हुन सक्छ। यो समय तपाईको जीवनले एउटा कोल्टे फेर्न सक्छ। यो समयमा तपाईले चाहेको भन्दा बढी सुख समृद्धि हासिल गर्न सक्नुहुन्छ। त्यो टाइमको बारेमा कुराकानी गरिरहेको छु। मेष राशिको लागि गोचरीय हिसाबमा 12औं भावमा शुक्रको प्रवेश रहनेछ। 12औं भावमा शुक्र अत्यन्त राम्रो मानिन्छ, जसले गर्दा वैदेशिक क्षेत्रका कामहरू, त्यसै गरी व्यापार बिजनेस, एक्सपोर्ट इम्पोर्टको काम, होटल, रेस्टुरेन्ट, तरल चिजहरू, पानीको व्यापार बिजनेस, यो चिजमा तपाईले सफलता पाउनुहुनेछ। कुनै लामो दूरीको यात्रा, भ्रमण, यो पनि तपाईलाई एकदमै राम्रो रहनेछ। मनमा सन्तोषको भावना पनि वृद्धि भएर जानेछ। कामले स्थिरता पाउनेछ। भोलिको विकास पनि तपाईको रहनेछ। त्यसै गरी कुनै जग्गा जमिनको मुद्दा मामला झैझगडामा हुनुहुन्छ अनि काम भइरहेको छैन, काम विशेषमा तपाईले कुनै नयाँ चिजको निर्णय गर्न खोज्दै हुन्छ, त्यहाँ राम्रो हुन्छ। विशेष गरेर एक्सपोर्ट इम्पोर्टको जगतमा हुनुहुन्छ, त्यहाँ चाहिँ तपाईले राम्रो सफलता प्राप्त गर्नुहुनेछ। भविष्यमा कुनै पनि योजना बनाउँदै हुन्छ होटल रेस्टुरेन्टको लागि, पानीको व्यापारको लागि, त्यो तपाईलाई राम्रो हुनेछ। सिपको कामको लागि, उत्पादनशील क्षेत्रको लागि त्यो पनि तपाईलाई राम्रो रहनेछ। मिडिया जगतमा हुनुहुन्छ, त्यहाँ पनि तपाईले राम्रो सफलता प्राप्त गर्नुहुनेछ। त्यसै गरी तपाईको गर्लफ्रेन्ड रिसाइरहेको छ अथवा बोयफ्रेन्ड तपाईको रिसाइरहेछ, अलिकति सम्बन्ध राम्रो भइरहेको छैन, चिसिरहेको छ भने यो समयमा तपाईले पहल कदमी गर्न सक्नुहुन्छ, ताकि तपाईको जीवन विवाहमा परिणत होस् र तपाईले सुख समृद्धि हासिल गर्न सक्नुहोस्। यो त्यस्तो खालको समय हो, बढीभन्दा बढी उपयोग गर्न सकिनेछ। अर्को त्यस्तो राशि हो कर्कट राशि। कर्कट राशिको लागि भाग्यस्थानमा शुक्रको प्रवेश रहनेछ। धार्मिक कृत्य, काम, क्रियाकलापमा तपाईलाई सफलता प्राप्त हुनेछ। नयाँ लत्ता कपडा अथवा नयाँ कुनै चिज, घरमा गाडीको शौखिन हुनुहुन्छ, गाडी चेन्ज हुने खालको टाइम रहन सक्छ यो। अथवा जग्गा जमिन किन्न खोज्दै हुन्छ, घरलाई सिगार्न खोज्दै हुन्छ, कुनै धार्मिक कृत्यको लागि तयारी गर्दै हुन्छ, विवाहको लागि प्लानहरू गर्दै हुनुहुन्छ, त्यो चिजमा तपाईलाई सफलता मिल्नेछ। तपाईको लागि पनि माया प्रेमको जगतमा सफलता प्राप्त हुनेछ। प्रेमी प्रेमिकाको रूपमा तपाईहरू रहनुहुन्छ र सम्बन्ध चिसिरहेको छ भने यो टाइममा बढी सफलता प्राप्त हुन सक्छ। यो टाइम तपाईको लागि गोल्डेन हुन सक्छ। यो टाइममा तपाईले चिताएको कामहरू छिटो पुरा हुने हुन्छ। त्यो भएर फटाफट तपाईँ काहीँ जस्तो अवस्था हुनुहुन्छ एउटा प्लानहरू गरिहाल्नुहोस्। यो आउने माघको 19 गतेबाट फागुन महिनाको 16 गतेसम्म शुक्र उच्च राशिमा रहँदाखेरि कर्कट राशिको लागि एकदमै मालामाल रहनेछ।
कर्कट राशि जो जो मित्रको छ तपाईहरुको लागि यो टाइम चाहिँ गोल्डन टाइम पनि छ। पैसाहरू उठेको छैन, कुनै मानसिक तनावमा हुनुहुन्छ, धनको अभाव भइरहेको छ, पीडामा हुनुहुन्छ भने यो टाइममा तपाईले गरेको कामबाट सन्तुष्टि प्राप्त हुनेछ। धेरै समयदेखि रोकिएका कामहरू छन्, त्यो गोचरको हिसाबले बन्नुपर्ने हिसाबको टाइम छ भने यो टाइमलाई अलिक बढी फोकस गर्नुहोस्। यो टाइममा चाहिँ तपाईँको काम बन्छ। अर्को त्यस्तो महत्त्वपूर्ण राशि हो सिंह राशि। सिंह राशिलाई पनि अत्यन्तै मालामाल हुने टाइम छ। धन सम्पत्तिको हिसाबले पनि यो टाइम तपाईँलाई गोल्डन हुन सक्छ। तपाईँको लागि चाहिँ यो टाइममा शुक्रको भ्रमण रहनेछ आठौँ भावमा, जसले धनस्थानसँग सम्बन्ध राख्दछन्। बोली वचनको प्रभाव पनि बढेर जानेछ। खानपिनमा सुधार आउनेछ। कुनै रिसर्च अनुसन्धानको काममा हुनुहुन्छ, वैज्ञानिक जगतमा हुनुहुन्छ, कुनै तपाईँले नयाँ चिज पत्ता लगाउनु पर्नेछ, अनुसन्धान गरेको गरे हुनुहुन्छ, यो टाइममा केही रिजल्ट आउन सक्छ। यो टाइम तपाईँको लागि बढी सकारात्मक हुन सक्छ। यो टाइम तपाईँले सोचेको भन्दा मनज्ञ राम्रो हुन सक्छ। यो टाइम तपाईँले जति हिसाबमा प्लानहरू गर्नुभएको छ यो अत्यन्तै राम्रो हुन सक्छ। यो टाइमलाई बढीभन्दा बढी सदुपयोग गर्दै जीवनलाई एकदमै लाभको बाटोमा तपाईँले अगाडि बढाउनु आवश्यक छ। यो राशि हो सिंह राशि। सिंह राशिको लागि पनि शुक्र परिवर्तन, शुक्रको महाराजयोग तपाईँको लागि बढी फलिफापपूर्ण रहनेछ। गोचरको हिसाबले अष्टम स्थानको शुक्रलाई पनि बढी राम्रो मानिन्छ। त्यो अष्टमी शुक्र तपाईँको जीवनको लागि धनको हिसाबले एकदमै परिवर्तनकारी, परिवर्तन जीवनलाई एउटा उचाइमा पुर्याउने, जीवनलाई एउटा सही बाटोमा, सही मार्गमा पुर्याउने खालको रहन्छ। तपाईँको हिसाबले यो महापरिवर्तनको समय छ। शुक्र उच्च राशिमा जाँदा तपाईँलाई पनि लाभै लाभको टाइम अब देखिएको छ शुक्र परिवर्तनले। अर्को त्यस्तो राशि हो वृश्चिक राशि। वृश्चिक राशिको बारेमा म कुराकानी गर्छु। वृश्चिक राशिको लागि शुक्र पञ्चम स्थानमा, जसलाई विद्या, बुद्धि, विनोद, ज्ञान, विनम्रता, माया, प्रेम, स्नेह, नयाँ तपाईँले गर्लफ्रेन्ड बोयफ्रेन्ड खोजिरहनु भएको छ अथवा कसैसँग नयाँ सम्बन्धमा जोडिन चाहनुहुन्छ, भेरी गुड, एकदमै राम्रो टाइम छ। यो टाइमलाई बढीभन्दा बढी सदुपयोग गर्नुहोस्। विद्या बुद्धिको क्षेत्रमा तपाईँ राम्रो रहनेछ, पढाइको लागि राम्रो रहनेछ। इन्जिनियरिङमा हुनुहुन्छ, मेडिकल डक्टरको क्षेत्रमा हुनुहुन्छ, एमबिबिएसको तयारी गरिरहनु भएको छ अथवा विदेशको लागि कुनै तयारीहरू गरिरहनु भएको छ भने त्यहाँ अवश्य नै तपाईँले सफलता प्राप्त गर्नुहुनेछ। अर्को त्यस्तो राशि हो, कुन राशि हो त भनेर यहाँहरू एकदमै उत्सुक हुनुहुन्छ होला। अर्को त्यस्तो राशि हो धनुराशि। धनुराशिको लागि पनि शुक्र परिवर्तन अत्यन्तै लाभदायक रहनेछ। शुक्र परिवर्तनले तपाईँको जीवनमा उल्लासमय वातावरण ल्याउनेछ। मनका इच्छा चाहनाहरू परिपूर्ति हुनेछन्। आमासँगको, मामासँगको, साथीभाइसँगको सम्बन्धलाई मजबुत बनाउनेछ। गाडी सुख, वाहन सुख, मोटरसाइकल चेन्ज गर्ने, घर चेन्ज गर्ने, जग्गा किन्ने, भूमि, वाहन, यी सारा चिजमा तपाईँले लाभ प्राप्त गर्नुहुनेछ। यो टाइम पनि मस्ट इम्पोर्टेन्ट टाइम छ, भेरी गुड टाइम छ। यो टाइमलाई बढीभन्दा बढी सदुपयोग गर्दै अगाडि बढ्नुभयो भने विशेष लाभ मिल्नेछ। यो अत्यन्तै राम्रो समय हो। यो समयको बढीभन्दा बढी सदुपयोग गर्नुहोस् र जीवनलाई अगाडि बढाउनुहोस्। यो चाहिँ धनुराशि हुने मित्रहरूको लागि। त्यसै गरी मकर राशि हुने व्यक्तिको लागि शुक्र परिवर्तनले पराक्रम र आँटको साहस वृद्धि गर्नेछ। कुनै धन तपाईँको हातबाट गएको छ भने यो टाइम तपाईँको लागि बढी नै महत्त्वपूर्ण छ। यो टाइम तपाईँको जीवनको लागि अत्यन्तै उपयोगी टाइमको रूपमा हेर्न सकिन्छ, उपयोगी टाइमको रूपमा देख्न सकिन्छ। त्यो भएको हिसाबले शुक्र परिवर्तन सँगसँगै यो माघ महिनाको 19 गतेदेखि फागुनको 16 गते भित्रमा तपाईँका धेरै महत्त्वपूर्ण कामहरू बन्नेछन्। यो टाइमको सदुपयोग तपाईँले गर्नु आवश्यक रहनेछ। यो समयमा तपाईँको भाग्यमा चेन्ज आउँछ, कर्ममा परिवर्तन आउँछ, जागिरमा पदोन्नति हुन्छ, यात्रामा उल्लासपूर्ण हुन्छ, रोमान्टिक हुन्छ, लभ लाइफ त्यो पनि तपाईँको राम्रो हुनेछ, पढाइमा पनि सुधार आउनेछ। हरेक चिजमा तपाईँ अझै बौद्धिक भएर, अझ व्यवस्थित भएर यो टाइममा तपाईँले काम गर्दा महत्त्वपूर्ण रिजल्ट तपाईँले हात पार्नुहुनेछ। त्यसै गरी कुम्भ राशि हुने व्यक्तिको लागि धनस्थानमा शुक्रको प्रभाव, बोलीको प्रभावशालिता राम्रो रहनेछ। पढ्ने, पढाउने, बोल्ने व्यक्तिहरूको लागि त यो समय एकदमै राम्रो रहनेछ। ससुरालीसँगको सम्बन्ध, कुलकुटुम्बसँगको सम्बन्ध, लेखन कार्य, साहित्यमा हुनुहुन्छ, कथा कविता लेख्नुहुन्छ, त्यहाँ पनि तपाईँलाई राम्रो रहनेछ। मेडिकल सेक्टरमा हुनुहुन्छ, त्यहाँ पनि तपाईँलाई राम्रो रहनेछ। फिल्मी क्षेत्रमा हुने व्यक्तिहरूको लागि त जो जो फिल्मी क्षेत्रमा हुनुहुन्छ, मैले अगाडिदेखि नै यो राशिहरूको कुरा गरिरहेको छु, तपाईँहरूको लागि त यो शुक्र परिवर्तन त अत्यन्तै महत्त्वपूर्ण रहनेछ। यसले भोलिको प्रभावशालिताको विकास पनि गराउनेछ। कला साहित्यमा हुने व्यक्तिको लागि त अझ यो अत्यन्तै इम्पोर्टेन्ट र विशेष रहनेछ कुम्भ राशिको लागि। यो अन्तिम राशि हो मीन राशि। मीन राशिको लागि पनि बहुतै महत्त्वपूर्ण छ। शिरमै शुक्रको प्रभाव रहनेछ। शिरमा शुक्रको प्रभाव रहने बित्तिकै तपाईँको रोग मुक्ति हुनेछ, भोलिको प्रभाव पनि बढेर जानेछ, कर्ममा एकरूपता आउनेछ। साहित्यको जगतमा अथवा फिल्म लाइनमा अथवा तपाईँ कुनै नयाँ चिजको प्लानहरू गर्दै हुनुहुन्छ, नयाँ चिजको कामहरू गर्दै हुनुहुन्छ अथवा भोलिको विकासको लागि कुनै गर्दै हुनुहुन्छ, एक्टिङको लागि, कलाको लागि कुनै काम गर्दै हुनुहुन्छ, त भेरी इम्पोर्टेन्ट, त्यो धेरै इम्पोर्टेन्ट छ कि यो समय तपाईँको लागि महत्त्वपूर्ण छ। धन सञ्चय गर्नको लागि, यात्राको लागि, घुमफिर गर्नको लागि यो टाइम बहुतै महत्त्वपूर्ण छ। यो टाइम शुक्र उच्च भएको टाइम हो। यो टाइममा चाहिँ तपाईँहरूले कुनै नयाँ चिजको सुरुवात गर्न सक्नुहुन्छ, नयाँ व्यापार बिजनेसको सुरुवात गर्न सक्नुहुन्छ। यी 8वटा राशिको बारेमा तपाईँलाई मैले जानकारी दिएँ। शुक्र परिवर्तनसँगै यी 8वटा राशिलाई विशेष राम्रो हुन्छ। त्यसमध्ये होटल, रेस्टुरेन्ट अनि कला, साहित्य, फिल्म लाइन यो टाइम बढी इम्पोर्टेन्ट छ र यो फिल्म लाइनमा काम गर्ने व्यक्तिहरूको लागि पनि यो टाइम बढी इम्पोर्टेन्ट छ कि ताकि यो समयमा तपाईँहरूले राम्रो गर्न सक्नुहोस्, यही कामना छ हाम्रो। र आगामी अर्को भिडियोमा पनि हामी यस्तै थप जानकारी लिएर उपस्थित हुन्छौँ। आजलाई नमस्ते।
Hey there. Subscribe to my channel. And also press this bell icon.
नमः शिवाय।